हाम्रो हृदयमा एउटा यस बिहा पनि गरेका थिएनौँ, हामी सबै अनमेरिड थियौँ। अनि हामी एउटा नौलो जोस, उत्साह, जाँगर लिएर हामी आएका थियौँ। यो स्कुल त्यति बेला यहाँ थिएन, माथि पुटुङमा सुरु गरिएको थियो। मात्र 29 जना विद्यार्थीहरू थिए। 29 जना विद्यार्थीहरूलाई लिएर हामीले त्यति बेला सुरु गरेका थियौँ। 1 सेप्टेम्बर 1986देखि सुरु गरेका हुन् र यसरी यति छिटो समय बितेर गयो र हामीसँगैको एउटा साथी हामी माझबाट आज बिदाई भएर जाँदैछ। र आजकै दिन आउँदो एक वर्ष पछाडि फेरि म पनि बिदाई भएर जानुपर्छ। मेरो अब एक वर्ष मात्रै छ मेरो पनि। र
मणि खवास सरलाई आफ्नो सारगर्भित वक्तव्यको निम्ति धेरै धेरै धन्यवाद। र विद्यालयको इतिहाससँग अर्जुन थापा सरको जुन सम्बन्ध थियो, उहाँहरूको जुन सम्बन्ध थियो, उहाँहरूकै कारणले गर्दा आज पुटुङ माध्यमिक विद्यालयले माध्यमिक स्तरको मान्यता पाइसकेको छ भने उच्च माध्यमिक तहमा पढाइ पनि सुरु भइसकेको छ। र यसको निम्ति जतिको अरू सबैको हात छ, त्यति नै अर्जुन थापा सरको पनि हात रहेको छ। र उहाँ यहाँबाट भौतिक रूपमा बिदा भएर गए तापनि आत्मिक रूपमा अनि सदैव पुटुङ माध्यमिक विद्यालयको साथमा रहनुहुन्छ भन्ने हामी आशा गर्न सक्छौँ। र यसै क्रमलाई अब अघि बढाउने क्रममा हामीले पुटुङ माध्यमिक विद्यालयको स्टाफहरूको पक्षबाट उहाँलाई एउटा सानो उपहार दिने योजना गरेका छौँ र यो उपहार पनि हामी प्रधान शिक्षक मणि खवास सरको बाहुलीबाटै उहाँलाई प्रदान गर्नेछौँ। र प्रणाम सरलाई म अघि आइदिने अनुरोध गर्दछु। र यस क्रममा म अर्जुन थापा सरको श्रीमती श्रद्धेय दिदी सुक्मित लेप्चाज्यूलाई पनि अघि आइदिने म अनुरोध गर्दछु। र हामी स्टाफहरूको पक्षबाट श्रद्धेय सरलाई यो सम्झाउने बिर्साउने एउटा सुनको औँठी दिएर लगाएर उहाँलाई हामी सानो भए पनि एउटा उपहार दिन लागिरहेका छौँ। र म यसको निम्ति प्रधान शिक्षकको बाहुलीबाट यो पुरस्कार प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। र सबै स्टाफहरूको पक्षबाट आजको हाम्रो विदायी शिक्षक अर्जुन थापा सरलाई यो पुरस्कार दिएर हामी सम्मान जनाउँदछौँ। प्रधान शिक्षक लगायत सबै सबै हाम्रा सहकर्मीहरूलाई धन्यवाद दिँदै र यो ग्रहणको निम्ति अर्जुन थापा सरलाई पनि धन्यवाद दिँदै अब बाँकी कार्यक्रमको निम्ति म सहशिक्षक श्रद्धेय सर कैलाश खवासलाई यो माइक्रोफोन सुम्पन लागिरहेको छु।